हेलो साथीहरू, आज चाहिँ हाम्रो घर सानोतिनो पूजा थियो होइन। अनि पूजामा दिदीले चाहिँ कति धेरै रोटी बनाउनु थाल्नुभएको छ है। अब दिदी कति राम्री हुनुभएको भनेको दिदी मक्क पर्नुभएको कि। यहाँ आमाहरू चाहिँ यसो चिया सिया खाँदै होइन, गुरुबाले यस्तो रेखी सेखी हालेर भ्याएर, अनि बुहारी नानीले चिया मिठो चिया पकाइकिन्। अनि त्यो चिया चाहिँ ओहो कति मिठो बनाइ के हो भनेको त हो नि आन्टी, मैले बनाएको चिया त साह्रै मिठो हुन्छ अरे। मेरो छोरी र उसको बेस्ट फ्रेन्ड अरे के। अनि आएर ओ आन्टी भन्दै आइपुग्यो बेस्ट फ्रेन्ड नानीको। त्यसपछि आलु सालु काटेर बर्काउली काटेँ। अनि त्यसपछि बुहारीले बनाएको मिठो चिया खाएँ। ओहो हाम्रो त दुईवटा भान्सा छ नि त, तलपट्टि पनि दुध बसालेको थिएँ कि मैले त बिर्सेछु कि, माथि दुध बसालेको थिएँ, माथि चाहिँ निभाएँ, तलको निभाउनै बिर्सेछु कि। अनि आमाले चाहिँ बोका पुन्टु र जे पनि बटुल्नुहुन्छ, मैले सबै कुरा बटुल्छु तिमीहरूले जे पनि फाल्छौ भन्नुहुन्छ, के के बटुलेर राख्नुहुन्छ हाम्रो आमाले होइन। अनि चिया पकाइदियो होइन, चिया पकाएर दिएँ आमालाई होइन। ल अब खानु पऱ्यो बाहिर बसेर भन्नुभएको थियो। अनि यतापट्टि दिदीले रोटी कति हाल्नुभयो भनेर हेरेँ। अनि आमाले फेरि चिनी हाल्ने चाहिँ कति थोरै हाली चाहिँ अरे चिनी, फेरि चिनी लगाएर एक चम्चा चिनी थपिदियो, कति चिनी खानुपर्छ हाम्रो आमालाई। अनि मैले फेरि कफी खाएँ नि त, अघि चिया खाएको थिएँ, फेरि कस्तो कफी खान मलाई। यो चाहिँ हाम्रो घर वरिपरि बाटो, त्यो चाहिँ पोखरा विश्वविद्यालय हो कि। हाम्रो दाइ फेरि भर्खर आइपुग्नु भयो, रोटी चढाइनेले मन्दिरमा दाइलाई दाइ लाउनु चिया खानु, चिया खानुहोस् भनेर दिएँ है, तातो तातो चिया दिएँ। अनि यसो कलशमा फुल राख्न थालेँ, फुल पनि बाटो बनाउनु लाग्यो नि त, सबै बाटोले फुल फालिदिएर। अनि त्यही भएर खासै धेरै फुल छैन कि अहिले हाम्रो घर। ला बाहिरतिर यताउता गरेको थिएँ, दाल त सबै उम्रेर गएछ। अनि यता त गाईदान हो कि गौदान के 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 गरेर होइन पूजा गऱ्यौँ। अनि फेरि यसो भुराहरू चाहिँ पुरा आगो तापेर बसिरहेछन् कि, हेर न, यी टिकटक बनाउनु थालेछन् फेरि यिनीहरू। अनि मैले चाहिँ होइन तरकारी पकाउनु पऱ्यो भनेर छिटो तरकारी आलु काटेर हालेँ होइन। अनि बुढाहरू त यतो गरेर तरकारी पनि पाकिहाल्यो, दालले त कस्तो मिठो दाल पकाउँछु कि मैले साथीहरू। अनि जिम्बुले झानेपछि त ओहो यो भाङ हालेर अचार खानुको अर्थै बेग्लै हुन्थ्यो। भाङ सेलाइन्जेल चाहिँ म यता सुन्तला खान थालेँ होइन, खुर्सानी टिपेँ, खुर्सानी छ कि हाम्रो ढलानमा। अचार त यस्तो मिठो भएर रहेछ कि है, पछि खाएँ नि त। फेरि तल आएर नि कफी खाएँ। ला अन्त मैले त कुखुरालाई दाना दिनै बिर्सेको, तल आएर दानासाना दिएँ। अनि बेलपत्र चढाउने बेला भएछ, बेलपत्र चढाएर गुरुबालाई टिका सिका लगाएँ गुरुबाको हातबाट है। अनि गुरुबाको हातबाट टिका सिका लगाएर त ओहो अब त सबैलाई खाना खान दिनु पऱ्यो भनेर हेर्नु न, गम गम भोकाका दिनभरि भोकाका के अरे 4:30 भइसक्यो थियो भात खाने बेलामा। हेर्नु त कति मायाले खान ओहो नि त। आमाले चाहिँ को कोलाई नैवेद्य दिने के के हो नि, माथि सरसुक भाँडा माझेर नि भ्याएँ, सफा गरिसकेँ होइन। सेलरोटी चपाउनु थालेँ म त, 5-6 भइसक्यो। फेरि तल आएँ, फेरि कफी खान थालेँ। कति खान्छु मैले कफी, ग्यास्ट्रिक भएर कुन दिन सुइगिने साथीहरू। मेरो भ्लग यही हो। फेरि कफी खाएँ मैले होइन। अब चाहिँ कफी खाइसकेपछि हेर्नु मेरो छोरा मलाई त आफू मात्रै कफी खाने, मैले कफी खान्छु भने। अनि फेरि बेलुका साँझबत्ती बालेँ है, पूजा गरेँ अनि भ्याइयो।